गाडी चाहिँ छोपेछ। लास्टै चिसो छ यार, लास्टै चिसो छ। यो जुत्ता स्केटिङको जुत्ता चिसो भयो होला, भित्र राख्नुपर्ने छ। यसको धार लाउनु पर्ने भन्ने खालको कुरा सुनिरहेको थिएँ, राम्रोसँग हिँडेन भनेर है। त्यही भएर यसलाई अहिले यहीँ राख्यौँ। के चाहियो भन्दाखेरि गाडी सफा गर्ने चाहियो। त्योभन्दा नलाइकन चाहिँ गर्न नसकिने रहेछ। टाउकोमा टोपी सोपी लगाएर आज फेरि घाम देखिरहेको छ, तर चिसो चाहिँ फेरि -25 टाइपको रहेछ। घाम बेला बेलामा झुल्किरहेको अवस्था। साइडमा खासै रहेनछ, खासै हिउँ पर्ने भनेको थिएन। यो रिजनमा चाहिँ, अल्बर्टाको यो रिजनमा चाहिँ हिउँ अहिलेसम्मको अवस्था अनुसार हिउँ कम परिरहेछ, तर टेम्परेचर चाहिँ सबभन्दा हिजो कोल्ड, एकदमै कोल्ड, बाटो एकदम सफा। कति थियो भन्दाखेरि -30 डिग्री भेटियो, -50सम्म पुग्छ अरे एक दुई हप्ता भन्ने कुरा सुन्नमा आएको छ। Let's see. चिसोमा हल्का मैले एउटा मिस्टेक के गरेँ भने गाडी चाहिँ अन गरेर हिटिङ अन गरिदिने अनि मात्रै सफा गर्ने हो। खासमा म रिमोटली गर्थेँ, भित्रबाटै गाडी चाहिँ अन गरिदिने, तताउने अनि मात्रै सफा गर्नु थाल्यो भने गाडी तात्दै गर्छ, राम्रो हुन्छ। त्यसरी गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पहिले हिँड्नुभन्दा पहिले 15-20 मिनट अगाडि नै गाडी तताउन लाग्नुपर्छ कि। अझ धेरै खालको हिउँ छ भने त एक घन्टा अगाडिदेखिबाट हिउँ सफा गर्न थाल्नुपर्छ। त्यस्तो अहिलेसम्म मलाई चाहिँ परेको छैन है। तर राम्रो रहेछ यो भनेको हिउँ मात्रै रहेछ। यो गिलोवाला हिउँ भयो भने त लास्टै ल्याङ हुन्छ। मलाई यो चाहिँ यो हिउँ मनपर्छ क्या, यो चाहिँ हावामा उड्ने खालको हिउँ, नुन जस्तो टाइपको, यो सही हुन्छ, यो चाहिँ छिटै सकिन्छ। यसरी ट्याक्क लाएर टोपी सोपी होइन, पन्जा सन्जा टक्क लाउने अनि भटाभटी आफ्नो दिनचर्या सुरु गर्नुपर्ने हुन्छ। ओके, आजको भिडियो चाहिँ कुरा गरौँ रियालिटी अफ क्यानाडाको लाइफ है त। क्यानाडाको लाइफको रियालिटी के हो? मान्छेहरूले भन्न त यस्तो छ उस्तो छ, धेरै राम्रो छ अथवा नराम्रो छ, आफ्नो आफ्नो टिका टिप्पणी होला। के चाहिँ हो त खासमा रियालिटी? आजको भिडियो हामी त्यो विषयमा कुरा गर्छौँ है त। मैले कुरा गर्न खोजेको चाहिँ सोसियल लाइफ टाइपको अलिकति हुन्छ नि, सोसियल भाइब्स चाहिँ यहाँनिर अलिकति कम नै आउँछ। अब म अहिले अल्बर्टामा छु, लगभग 3-3.5 वर्ष भइसक्यो क्यानाडा आएको। घुम्दै घुम्दै म अहिले अल्बर्टा आइपुगेको छु। भनेको प्रोभिन्स चेन्ज हुने, सिटी चेन्ज हुने, त्यस्तो डिफ्रेन्ट आफ्नो स्टोरीले गर्दाखेरि म चाहिँ अहिले अल्बर्टामा छु राइट now यो भिडियो बनाउँदाखेरि। अनि अब यो कस्तो हुँदो रहेछ भने धेरै ठाउँमा बस्यो, धेरै मान्छे चिनेको साथीहरूसँग पनि बस्यो, नचिनेकोहरूसँग पनि बस्यो, रुम सेयर गरेर बस्यो, एउटै रुम सेयर गरेर पनि बस्यो, अथवा अरू नचिनेको मान्छेहरूसँग एउटै घर सेयर गरेर बस्यो, जसमा किचन वासरुम सेयर गर्नुपर्ने अनि आफ्नो एउटा प्राइभेट रुम, एउटा घरभित्रको एउटा कोठा लिएर पनि बस्यो। त्यो हिसाबले चाहिँ यहाँनिर आइसोलेसन टाइपको फिल हुँदो रहेछ कि, आइसोलेट हुँदो रहेछ कि मान्छे चाहिँ एक्लै आफ्नो एउटा कोठा छ, त्यो कोठामा गयो बस्यो, त्यही कोठा चाहिँ उसको अब सबै पढ्ने रुमदेखि लिएर सुत्ने ठाउँदेखि लिएर इभन अब किचनमा गएर खाना मन कसैको किचनमा गएर खाने डाइनिङ त्यस्तो खालको सिस्टम छ भने त्यहाँ गएर खान सक्छ, होइन भने खानालाई पनि आफ्नै रुममा ल्याएर खाने टाइपको हुनसक्छ धेरै जस्तो केसमा। किन भन्दा अरू बाहिरी मान्छे कस्तो हुन्छ के पर्छ, उनीहरूसँग गफ गर्न मन लाग्दैन होला अथवा इन्ट्रेस्ट मिल्दैन, अनि आफ्नै रुममा आयो खायो, त्यो खालको प्राइभेसी भनौँ अथवा आइसोलेट भएर बस्न चाहन्छ ऊ, त्यो टाइपको चाहिँ धेरै नै हुन्छ। सोसियल लाइफ अलिकति कम हुँदो रहेछ। अब अझ यसरी सिङ्गल आउने मान्छेहरूको हकमा, अब जोडी आउनेहरूको केसमा त अब जोडी नै बस्छ होला, एउटा रुम लिएर एउटा रुममा दुईजना जोडी नै बस्छ। तर सिङ्गल आउनेको कुरा गर्नु पर्दाखेरि चाहिँ अब साथीहरू हुँदासम्म पढ्दाखेरिसम्म त अब साथी अथवा यहीँ आएर चिनेका साथी, नेपाली साथीहरूसँग बस्न सक्यो। पढाइ सकिसकेपछि फेरि चाहिँ आफ्नो आफ्नो करियर, आफ्नो आफ्नो के हुन्छ होइन फिल्ड, त्यसमा अथवा कामको सिलसिलामा कता कता मुभ हुनु पऱ्यो अथवा पिआरको सिलसिलामा यताउति मुभ हुने केसमा चाहिँ अनि जहाँ पनि जान सक्नु पऱ्यो। जहाँसुकै जाँदाखेरि चाहिँ अनि आफ्नो साथी भन्ने कुरा हुँदैन, एक्लै नै बस्नुपर्ने हुन्छ, जोसुकै नै हुनसक्छ त्यो घरमा। अब छुट्टै अपार्टमेन्ट लिएर बस्ने भन्ने खालको कुरा पनि हुँदैन, महँगो पर्न जान्छ। अपार्टमेन्टकै अब 1 BHK के लिने हो भने 1000देखि माथि सुरु हुन्छ, त्यो पनि ठाउँ हेरी हेरी त्यसको आफ्नो आफ्नो रेट हुन्छ होइन। तर त्यो लास्टै महँगो पर्न जान्छ, त्यो महँगो पर्न जान्छ र त्यत्रो ठुलो स्पेसियस हामीलाई अहिले राइट now आफ्नो लाइफको यो जुन मोड छ त्यो टाइममा चाहिँ पनि हाल्दैन, किन भन्दा त्यसमा ल्याएर भर्नलाई फर्निचर चाहियो, बेड त्यस्तै अनुसारको त्यो खालको सेटलमेन्ट भइसकेको छैनौँ हामी, त्यो कारण त्यो चाहिँदैन। तर अब यो यहाँ भन्न खोजेको चाहिँ आइसोलेट हुन्छ मान्छे, एक्लै बस्छ, एक्लै नै गर्छ सबै कुराहरू, अनि सोसियल लाइफ कम हुन्छ। अब नेपालमा हुँदाखेरि चाहिँ सोसियल लाइफ भनेर अब तपाईँ विभिन्न बाहिरतिर निस्किने साथीभाइहरू भेट भइराख्ने, जस्तो आधी घन्टा टाढा गएर साथीभाइ भेट्न सकिने अथवा त्यति वरिपरि पनि हुने, छरछिमेकी हुने, यहाँ त्यहाँ हुने। अब यहाँनिर चाहिँ अलिकति छरछिमेकीको त्यो खालको कल्चर पनि फरक, अब हाई हेलो पनि अब त्यो खासै हुँदैन। पल्लो घरको मान्छे अब यसो देखिराखेको छ कहिलेकाहीँ भने बिहान भेट्यो भने गुड मर्निङ भनिदिन्छ अथवा हाई भनिदिन्छ, त्यति नै हो, त्योभन्दा अरू दायाँ बायाँ हुँदैन। अब नेपालको जस्तो चाहिँ के छ कसो छ सन्चो बिसन्चो यहाँदेखि लिएर धेरै कुरा हुन्छ भने त्यो खालको कल्चर पनि यहाँ छैन। अनि अर्को कुरा भनेको अब हामी त्यहाँदेखि आएका छौँ, हाम्रो लागि सबै कुरा नयाँ हुन्छ, अनि हामी त्यति खुलेर अरूसँग घुलमिल हुने बोल्ने त्यो अलिकति कम नै हुन्छ, एक्सेप्सन होला यसमा पनि होइन। तर हामी यो भन्नुपर्दा इन्ट्रोभर्ट टाइपको, म पनि आफै इन्ट्रोभर्ट भएको कारणले गर्दा त्यति अरूसँग चाहिँ बाहिर खुलस्त खुल्न जाने, भेट्न जाने, मिल्ने छन त यहाँनिर धेरै अर्गनाइजेसनहरू हुन्छ। तपाईँ चाहिँ फेसबुक मार्फत अथवा कुनै सोसियल नेटवर्क मार्फत चाहिँ एउटा ग्रुप हुन्छ, त्यो ग्रुपतिर जाने, गुगलमा सर्च गर्ने, आफ्नो सिटीको अथवा कुनै काउन्टीको नजिकको कुनै एउटा ग्रुप छ अथवा त्यो टाइम टु टाइम उनीहरूले अर्गनाइज गरिरहेको हुन्छ, सोसियल इभेन्टहरू भइरहेको हुन्छ, फ्री हुन्छ धेरै जस्तो, कुनै कुनै पैसा लगाएर गर्ने, अब साइक्लिङ हुन्छ समरमा, अब यतातिर गर्ने आइस स्केटिङ विन्टरमा, अथवा अब समरमा अर्को हाइकिङ, यस्ता विभिन्न ग्रुप एक्टिभिटी, सोसियल एक्टिभिटी चाहिँ अर्गनाइज भइरहेको हुन्छ। तपाईँको एरियामा पनि भइरहेको छ होइन, तर अब हामी चाहिँ अलिकति यहाँ पनि भइरहेको छ मेरो एरियामा पनि, तर त्यो खालको चाहिँ खुलस्त अब एक्लै नै त्यहाँ गएर चाहिँ घुलमिल गर्न सक्ने त्यो लाई चाहिँ अलिकति एक्स्ट्रोभर्ट भन्छ क्या, त्यो खालको हुनुपर्ने हो आफ्नो क्यारेक्टर, त्यो छैन अनफर्चुनेटली, त्यो हुनुपर्ने हो खासमा होइन, त्यो छैन। त्यो कारणले गर्दा मैले चाहिँ धेरै जस्तोको देखेको कारणले गर्दा एक्लै बस्नेहरूको हकमा अथवा धेरै हामी जुन नेपालबाट आउनेहरूको केसमा चाहिँ अलिकति त्यस्तै हुन्छ, खुलस्त खुल्दैन, बाहिर जाँदैन र सोसियल लाइफ आफ्नो कम भइरहेको अवस्था छ। अर्को रियालिटी नम्बर 2 भनेको चाहिँ यहाँको विन्टर, यहाँको कोल्ड, चिसो कतिको चिसो हुन्छ त भन्ने। मैले पनि खासै यस्तो चिसो होला भन्ने चाहिँ थिएन पहिला पहिला जुन अन्टेरियोतिर बस्दाखेरि। अब त्यो बेलामा सुरु सुरुमा आइयो होइन, खासै त्यस्तो भएन। त्यतातिर म बस्ने एरियातिर जहाँ बस्थेँ त्यहाँ त्यही -20 एकचोटि गएको थियो, नत्र -15 -10 हुन्थ्यो। अनि त्यो बिरामी पऱ्यो सुरुको वर्ष चाहिँ -10 -5मै बिरामी पऱ्यो, एक हप्ता जति थला पऱ्यो। अनि त्यस्तो त्यस्तो चाहिँ भएको हो। तर यो जुन म अब अल्बर्टा आइसकेपछि अब होला क्यानाडाको पनि विभिन्न रिजनमा चाहिँ डिफ्रेन्ट टेम्परेचर हुने, अब यसको जति नर्थतिर गयो त्यति चिसो हुने टाइपको अथवा त्यो आफ्नो आफ्नो सहर अनुसार आफ्नो आफ्नो एरिया अनुसार फरक फरक छ जस्तो छ। त्यही कारणले म अब अहिले चाहिँ अल्बर्टा आएको कारणले गर्दाखेरि चाहिँ यहाँको चाहिँ विन्टर फेरि अब हिउँ त्यस्तो धेरै परिरहेको छैन। आज फेब्रुअरी हुन हुन लाग्यो होइन, फेब्रुअरीकोमा आइपुग्दासम्म त्यति हिउँ परिसकेको छैन, फाटाफुट्ट महिनामा एकचोटि दुईचोटि जस्तो अलिअलि, त्यस्तो हेभी एकदमै वाइल्ड पनि होइन, पातलो टाइपको। अनि अब एक दुईचोटि चाहिँ त्यो ब्ल्याक आइस टाइपको अलिअलि पनि हुन्छ। तर त्यो म चाहिँ युज टु भइसकेको छ, 2-3 वर्षमा युज टु भइसकेको रहेछु। तर चिसो चाहिँ तपाईँको हिजो आज चाहिँ अलिकति घाम लागेको जस्तो छ, हिजो क्लाउडी थियो अनि क्लियर थियो, जे होस् बाटो यता त्यता बाटोमा हिउँ पनि थिएन, केही पनि थिएन। तर चिसो चाहिँ बाहिर निस्किनै नसक्ने कोल्ड वार्निङ भनेर आएको थियो कि, भनेको त्यो लगभग लगभग -30मा थियो, -30मा कोल्ड वार्निङ भनेर दिएको थियो। बाहिर निस्किँदाखेरि चाहिँ एकदमै चिसो थियो, ज्याकेट लगाएर निस्किँदाखेरि पनि एकदमै चिसो। अब यहाँ त यत्तिकै निस्किने भन्ने त सम्भावना छैन, ज्याकेट लगाएरै निस्किने हामी कुरा गर्दाखेरि नै कुन लेभलको चिसो हुन्छ भन्ने कुरो हो क्या।
त्यो खालको चिसो छ, पन्जाहरू लगाएर टोपीहरू लगाएर त्यो खालको गर्नुपर्ने हुन्छ। अब हामी मेरो काम प्लस म काम र घरको डिस्टेन्स नजिकै प्लस म गाडीमा ट्राभल गर्ने भएको कारणले गर्दा अझ मैले त्यति यहाँको चिसो अहिलेको कन्डिसनमा मैले त्यति चिसो एक्ज्याक्टली आफैले यति लेभलको छ भनेर भन्न नसकौँला। जो चाहिँ गाडी छैन, अर्को पब्लिक ट्रान्सपोर्टेसनमा भर पर्नुपर्छ अनि गाडी कुर्नुपर्छ, आधी घन्टासम्म गाडी आउँदैन, अथवा विन्टरमा त अझ गाडीको यो जुन फ्रिक्वेन्सी कम हुन्छ, ती मान्छेहरूको त झन् धेरै नै हालत खराब भइरहेको अवस्था होला। अर्को भनेको जसको काम चाहिँ फिल्डमा छ, जस्तो हामी जस्तै भए पनि प्रोफेसनल जबै गरे पनि कोही फिल्डमा गर्छ टाइपको छ, फिल्डवाला जब छ भने जो साइटमै जानुपर्छ, साइट भिजिट गर्नुपर्छ, फिल्डमै गर्नुपर्ने काम, त्यस्तो खालको काम प्लस कन्स्ट्रक्सन रिलेटेड काम, यस्ता यस्ता कामहरू छ भने त झन् उनीहरूको चाहिँ अहिले हालत खराब हुन्छ। विन्टरमा अलिकति त्यस्ता कामहरू स्लो पनि हुन्छ, तर यदि गर्नै पर्ने खण्डमा चाहिँ एकदमै चिसोको कारणले गर्दा अलिकति गाह्रो नै भइरहेको अवस्था होला। अब यो चाहिँ जोन अनुसार, यो ठाउँ अनुसार फरक फरक हुने कुरो भयो, तर ओभरअल चिसो चाहिँ चान्चुने चिसो चाहिँ छैन है। त्यसपछि यहाँको अर्को रियालिटी भनेको चाहिँ यो कस्ट, तपाईँको जुन खर्च एक्सपेन्सेस भर्सेस इन्कम, अलिकति एक्सपेन्सेस भर्सेस इन्कममा चाहिँ अब यहाँ धेरै अब यहाँको ट्याक्स सिस्टम यस्तो छ त्यस्तो छ होइन। अब त्यो सबैको आफ्नो आफ्नो रिजन छ किन ट्याक्स एक्सपेन्सिभ भएको भन्ने कारण। त्यहाँ चाहिँ तपाईँको कमाएको पैसाको डिडक्सन हुन्छ, के केमा डिडक्सन हुन्छ, फ्युचरमा तपाईँलाई आइलाग्ने विभिन्न रोगहरूको लागि अथवा जब तपाईँको लस भयो भने हुने धेरै खालको इन्सुरेन्सको लागि भनेर नै पैसा काटिरहेको हुन्छ। र अर्को चाहिँ मेन सरकारकै लागि ट्याक्स, इन्कम ट्याक्स भनेर काटिरहेको नै हुन्छ। त्यसरी ट्याक्स चाहिँ अहिले ट्याक्स ब्राकेटको अब छुट्टै नै छ, त्यसको उनीहरूको आफ्नो क्यालकुलेसन गर्ने तरिका, त्यो अनुसार अलिकति महँगो पैसा चाहिँ जान्छ, कमाएको भन्दा धेरै नै पैसा खर्च हुन्छ भन्ने कुरा पनि छ। र अर्को भनेको चाहिँ हाम्रो एक्सपेन्सेस र जुन इन्कमको चाहिँ अलिकति अब हामी चाहिँ नेपालबाट आएको हाम्रो कल्चर चाहिँ कस्तो हुन्छ भने हामीलाई सेभ गर्नुपर्ने, पैसा चाहिँ बचाउनु पर्ने भन्ने खालको कल्चरको मान्छे हो हामी। पैसा बचाउने, पछि चाहिँ केही त्यसको चाहिँ हुन्छ नि त, पैसा बचाएपछि भोलि चाहिँ केही हेल्थ रिलेटेड, मेडिकल रिलेटेड केही प्रब्लम भयो भने त्यो सल्भ गर्न सकियो, अथवा केही भोलि किन्नु छ भने त्यसले भयो, अथवा धेरै चिजको लागि चाहिँ फ्युचर आफ्नो सेक्युरिटीको लागि हामी चाहिँ पैसा चाहिँ बचाउनु पर्ने खालको त्यो कल्चर हामीसँग छ। तर यहाँनिर चाहिँ पैसा नबचाउने, पैसा भएको पैसालाई नै अब म्यानेज गर्ने, सरकारले चाहिँ अब त्यो पैसा झिकिदिने, तपाईँको पैसा लगिदिने, अनि धेरै इन्फ्रास्ट्रक्चरहरू बनाउने, सेक्युरिटीहरू राम्रो गर्ने, लाइटहरू हाल्ने, विभिन्न ठाउँमा धेरै पब्लिक डेभलपमेन्टहरू गर्ने, पार्कहरू बनाउने, धेरै चिजहरू गर्ने, तपाईँकै पैसा लगेर गर्ने। अनि लास्ट इयरको एन्डमा चाहिँ त्यो ट्याक्स क्यालकुलेसन गर्ने बेलामा चाहिँ अनि हेर्ने तपाईँले कति कमाउनु भएको थियो, कति गभर्मेन्टलाई बुझाउनु भयो, तपाईँ एकदमै धेरै धनी मान्छेमा पर्नुहुन्छ कि गरिब मान्छेमा पर्नुहुन्छ कि, अनि त्यो हिसाब गरेर तपाईँलाई फिर्ता दिनुपर्ने हो कि तपाईँबाट अझ लिनुपर्ने हो, तपाईँ कुन खालको क्याटेगोरीमा पर्नुहुन्छ, कुनमा फल गर्नुहुन्छ, त्यो अनुसारको उनीहरूले क्यालकुलेसन गरेर त्यो ट्याक्सको सिस्टम त्यसरी गर्छन् उनीहरूले। तर यहाँनिर अब त्यो हिसाबले चाहिँ हामी कस्ट र इन्कमको अलिकति ब्यालेन्स हामीलाई नमिलेको जस्तो लाग्छ र खासै पैसा बच्दैन भन्न खोजेको ठेट कुरो, खासै पैसा बच्दैन, बचेको देखिँदैन। किन भन्दाखेरि यहाँनिर चाहिँ यस्तो खालको कल्चर, यस्तो खालको इन्भाइरोमेन्ट बनाइयो कि तपाईँलाई बचाउनु पर्ने आवश्यकतै छैन क्या। यो ठाउँमा तपाईँलाई पैसा सेभिङ गर्नुपर्ने आवश्यकतै छैन। तपाईँले चाहिँ काम गर्ने तिर्ने, काम गर्ने तिर्ने, फ्युचरमा तिर्ने, अहिलेको अहिले तिर्नुपर्छ भन्ने छैन। इन्सुरेन्स होस्, जेसुकै होस्, भोलि तपाईँले केही किन्नको लागि होस्, तपाईँलाई 1 वर्ष 2 वर्षपछि पे गर्न नै भयो, घरै किन्नुहोस्, गाडी नै किन्नुहोस्, तपाईँले पैसा जम्मा गरेर जम्मा गर्ने अनि पैसा कमाउने अनि ठ्याक्कै तिरेर मात्रै किन्ने भन्ने नै छैन कि यहाँनिर। त्यो कारणले गर्दा अलिकति पैसा हामीलाई चाहिँ बचेकै छैन, बच्दै बच्दैन र बचेको देखिँदैन, जुन स्वाभाविक पनि हो। त्यो चाहिँ यहाँको रियालिटी रहेछ। कमाएको पैसा र हाम्रो खर्च चाहिँ हामीलाई सबै स्वाहा भयो, सकियो भन्ने लाग्छ। तर अपर्च्युनिटिज चाहिँ एकदमै मिलियन्समा छ क्या यहाँनिर। जेसुकै कामको, जेसुकै चिजको तपाईँको एक्सपोजर, तपाईँ एकदमै अब यहाँ मिलियन्समा एक्सपोज हुनुभयो क्या। तपाईँलाई के चाहिन्छ इन्स्ट्यान्टली तपाईँको एकैछिनमा अहिले वान क्लिकमा हुन्छ क्या। तपाईँलाई कुनै कोर्स पढ्न मन लाग्यो तुरुन्तै हुन्छ, तपाईँलाई कुनै जबको बारेमा हेर्न मन लाग्यो तुरुन्तै हुन्छ, तपाईँको वरिपरि नै भइरहेको छ। कुनै जब तपाईँको एरियामा, तपाईँको सहरमा, तपाईँको प्रोभिन्समा जब चाहियो, त्यहाँ हेर्नुहोस्, मिलियन्स अफ जब्स छ क्या त्यहाँनिर। त्यो जबको लागि तपाईँ रेडी हो कि होइन, त्यो फरक कुरा हो, त्यो फरक पाटो हो। तर जबको अपर्च्युनिटी चाहिँ क्या, जुन हाम्रो नेपालमा हुँदाखेरिको अपर्च्युनिटी, हामीसँग थोरै अपर्च्युनिटी थियो, त्यहाँनिर चाहिँ थोरै बिजनेसहरू रन हुन्छ। किन भन्दा हामी डेभलपिङ कन्ट्री हो, हामीसँग त्यति धेरै इन्फ्रास्ट्रक्चरहरू पनि छैन, त्यति धेरै लगानी गर्ने मान्छे पनि छैन र त्यति धेरै प्रोग्रेस पनि छैन, बिजनेसहरू रन भइरहेको छैन भने यहाँनिर चाहिँ एकदमै धेरै मात्रामा छन्। जेसुकै सेक्टरमा जानुहोस् तपाईँ, त्यो चाहिँ अपर्च्युनिटी तपाईँले पाउनुहुन्छ। अब तपाईँ त्यसको लागि तयारी हुने, उनीहरूले के खोजिरहेको छ, आफ्नो स्किल के पुगिरहेको छैन, उनीहरूलाई कस्तो चाहिरहेको हो, इङ्ग्लिस धेरै बोल्ने मान्छे चाहिरहेको हो भने इङ्ग्लिसमा तपाईँ फोकस गर्नु पर्यो, तपाईँले इङ्ग्लिस राम्रो बोल्नु पऱ्यो। कुनै एउटा सफ्टवेयर एकदमै धेरै चाहिने, सफ्टवेयरमा प्रो भएको मान्छे चाहिने हो भने अथवा इन्टरमिडिएट भएको चाहिने हो भने तपाईँ त्यो लेभलको सफ्टवेयरको स्किल्स तपाईँ चाहिँ सिक्न थाल्नु पऱ्यो। के चाहिएको हो उनीहरूलाई, तपाईँले त्यो गरेर अनि त्यो जबमा अब हजारवटा जब छन् भने त चान्स धेरै भयो तपाईँलाई लिन सक्ने। मान्छेको त्यहाँ कम्पिटिसन कतिको छ, त्यो एरियामा कम्पिटिसन कतिको छ, अर्को एरियामा कम्पिटिसन कम होला, अर्को अलिकति गाउँ जस्तो ठाउँमा कम्पिटिसन कम होला होइन, सहरमा अलिकति धेरै होला। त्यो हिसाबले तपाईँलाई चाहिँ चाहिएको जब, तपाईँको ड्रिम जब, कुनै ड्रिम जब थियो नेपालमा हुँदाखेरि म यो बन्छु भन्ने ड्रिम जब थियो भने त्यो ड्रिम जबको लागि पनि तपाईँ टार्गेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको ड्रिम कम्पनी, ठुला ठुला कम्पनीहरू तपाईँले नेपालमा सुन्दाखेरि चाहिँ गुगल सुन्नुभएको, फेसबुक सुन्नुभएको, IT related हुनुहुन्छ भने यी सेक्टरमा पनि जान सक्नुभयो। कन्स्ट्रक्सन रिलेटेड हुनुहुन्छ भने कन्स्ट्रक्सनको ठुला ठुला कम्पनीहरू कुन सुन्नुभएको छ, तिनीहरूमा पनि तपाईँले चाहिँ छिर्नको लागि सक्नुहुन्छ। तपाईँसँग त्यो अपर्च्युनिटी हुन्छ यहाँ बस्दाखेरि, त्यो अपर्च्युनिटी तपाईँसँग धेरै छ। त्यसका अलावा तपाईँसँग सेक्युरिटी, यहाँनिरको सेक्युरिटीदेखि लिएर तपाईँको हेल्दी फुडहरू, तपाईँको सबै चिजहरू, हेल्थ प्लस यहाँको रुल्स एन्ड रेगुलेसन सबै चिजहरू स्ट्रिक्ट भएको कारणले गर्दा कुनै पनि टेन्सन नगरिकन ढुक्कले आफ्नो लाइफस्टाइललाई अगाडि बढाउन सक्नुहुन्छ। अर्को भनेको एक्सपोजर। तपाईँ अब यहाँ नबस्ने, यहाँबाट सिकेर यहाँको नलेजहरू, यहाँको एक्सपिरियन्सहरूलाई चाहिँ अर्को देशमा लैजान्छु अथवा क्यानाडा र युएस नजिक छ, युएसमा छिर्छु यहाँ यो बाटो हुँदै अथवा युएसमा घुम्नलाई जान्छु भनेर भन्ने त्यो बाटोहरू यहाँको मान्छेको लागि युएसको टुरिस्ट भिसा, त्यस्ता विभिन्न इजिनेसहरू छ। त्यो तपाईँले चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। न कि युएस मात्रै, तपाईँ अरू विभिन्न अस्ट्रेलिया, अरू न्युजिल्यान्ड, अरू विभिन्न कन्ट्रीमा पनि यहाँ बसिरहेको, यहाँ पढिरहेको भनेर एप्लाई गर्नुभयो भने इजिली त्यो ठाउँहरूमा पनि मुभ हुन सक्नुहुन्छ। यो भनेको एकदमै ठुलो अपर्च्युनिटी हो। त्यसैले यी हुन् आजको दिनसम्म मैले आफ्नो एक्सपिरियन्सबाट, म यहाँ बस्दा 3-3.5 वर्ष क्यानाडामा बिताइसक्दाखेरि देखेको, भोगेको, सिकेकोबाट पत्ता लगाएको क्यानाडाको रियालिटी यो हो आजको दिनसम्म। भोलि यसमा थप एक्सपिरियन्स एड हुँदै जाला। मेरो चाहिँ माइन्ड सेट अथवा मैले यहाँ ग्रो गर्दाखेरि देख्ने कुराहरू फरक होला, प्लस अलिकति वाइडर पर्सपेक्टिभबाट सोचौँला, अर्को पर्सपेक्टिभ, अर्को एङ्गलबाट केही चिजहरू देखाउँला, त्यो म बिस्तारै सेयर गर्दै जानेछु। आजको भिडियो यही विषयमा थियो। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।